नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आजको श्रृङ्खला छ salary sheet with auto tax calculator financial year 75-76। आजको श्रृङ्खलामा हामी ट्याक्सेबल इन्कम र ट्याक्स लायबिलिटी कसरी क्यालकुलेट गर्ने र त्यो क्यालकुलेसन गर्नको लागि स्यालेरी ट्याक्स क्यालकुलेटर एउटा एक्सेल सिटमा टेम्प्लेट डिजाइन गरेर ल्याएको छु, जुन टेम्प्लेटमा तपाईँ आफ्नो या तपाईँले अरूको स्यालेरी सबै ट्याक्स इन्कमहरू इन्फर्मेसनहरू राखिसकेपछि तपाईँले तिर्नुपर्ने ट्याक्स अटो क्यालकुलेट हुने गरेर एउटा फर्मेट बनाएर ल्याएको छु। र तपाईँहरू धेरैले सोध्नु भएको थियो ट्याक्स रेट सम्बन्धी। मैले भिडियो बनाइसकेपछि नेपाली तालिममा करिब तपाईँले 19-20 वटा भिडियोहरू ट्याक्स रिलेटेड भिडियोहरू पाउन सक्नुहुन्छ। र पछिल्लो पटक मैले करका दरहरू र ट्याक्सेबल इन्कम कसरी निकाल्ने त्यसको बारेमा पनि मैले अलरेडी भिडियो बनाइसकेको छु। र त्यो भिडियो पश्चात धेरै साथीहरूले टेम्प्लेट बनाइदिनु भनेर भन्नुभएको छ र त्यही अनुसार मैले धेरै टेम्प्लेटहरू बनाइसकेको टेम्प्लेटहरू पनि करिब 20-25 जनालाई पठाइसकेको छु। र आज हामी चाहिँ यो टेम्प्लेट केही साथीहरूले टेम्प्लेटमा चाहिँ कसरी काम गर्ने भनेर भन्नुभएको थियो र आज चाहिँ वान बाई वान टेम्प्लेटमा हामी कसरी हाल्छौँ र पछिल्लो टेम्प्लेटमा इन्क्रिमेन्ट सम्बन्धी एडजस्टमेन्ट थिएन र यस श्रृङ्खलामा चाहिँ यस टेम्प्लेटमा एडजस्टमेन्ट सम्बन्धी सबै इन्क्रिमेन्ट सम्बन्धी एडजस्टमेन्ट सहित मैले कम्प्लिट टेम्प्लेट बनाएको छु। र तपाईँले अन्तिमसम्म यो भिडियोलाई हेर्नुभयो भने, कहीँ छुटाउनु भयो भने चाहिँ सायद फेरि पछि यहाँ यस्तो छ भनेर क्वेसन गर्नुहोला। त्यसैले म अनुरोध गर्दछु अन्तिमसम्म यो भिडियो हेरिदिनु होला र केही बुझ्नु भएन भने या मेरो तर्फबाट पनि केही गल्तीहरू हुन सक्छन् तपाईँले औँल्याइदिनु होला र यसै भिडियोको तल कमेन्ट गरिदिनु होला। र तपाईँलाई मैले जुन दिन लागेको टेम्प्लेट चाहिएको छ र आफ्नो तलब पनि तपाईँ कहीँ काम गर्दै हुनुहुन्छ भने आफ्नो तलबमा कति ट्याक्स काटिरहेको छ, सही छ या गलत छ भन्न थाहा पाउनको लागि पनि यो tax calculator Excel template sheet तपाईँले डाउनलोड गरेर या मसँग मागेर इमेल थ्रुमा पठाइदिनेछु। तपाईँहरू सबै nepalitalim@gmail.com पछिल्लो पटक जस्तै इमेल गर्नुहोला। म सबैलाई इमेलबाट यो ट्याक्स क्यालकुलेटर टेम्प्लेट पठाइदिनेछु र तपाईँहरूले आफूले तिरिरहेको ट्याक्स ठिक छ कि छैन, स्यालेरीमा जुन तलबमा ट्याक्स तिर्दै हुनुहुन्छ, कर तिर्दै हुनुहुन्छ, त्यो कर ठिक छ कि छैन भनेर हेर्न सक्नुहुन्छ। र अब जानुभन्दा यस श्रृङ्खला अगाडि बढाउनुभन्दा पहिला यदि तपाईँले अहिलेसम्म नेपाली तालिम सब्सक्राइब गर्नुभएको छैन भने सुरुमै म विनम्र अनुरोध गर्न चाहन्छु, हेरिराख्नु भएको भिडियोको तल यसरी सब्सक्राइब अप्सन हुन्छ, यो सब्सक्राइब अप्सनमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि पछाडिको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। प्रेस गरिदिइसकेपछि बेल आइकनलाई क्लिक गर्नु भएन भने तपाईँले हामीले दिँदै आएका नोटिफिकेसनहरू प्राप्त गर्न सक्नुहुन्न। त्यसैले कृपया याद गरेर पछाडिको यो सब्सक्राइब गरिसकेपछि पछाडिको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जसले गर्दा हामीले दिँदै आएका तालिमका रेगुलर नोटिफिकेसनहरू आफ्नो इमेलसम्म सजिलै प्राप्त गर्न सक्नुहुन्छ। अब जाउँ आजको श्रृङ्खलातर्फ। यहाँ मैले डेस्कटपमा राखेको छु salary sheet with auto tax calculator, salary tax calculator भनेर। यो चाहिँ अहिले आर्थिक वर्ष 2075-76 चलिरहेको छ र हामी करिब करिब असोजको मध्य भागमा आइपुगेका छौँ, 75 साल असोज मध्य भागमा आइरहेका छौँ। र आज 4 अक्टोबरको दिन मैले यो भिडियो बनाउँदैछु र मसँग यहाँ टेम्प्लेट छ। म यो टेम्प्लेटलाई ओपन गर्छु र म one by one step by step तपाईँहरूलाई डिटेल बताउने छु कसरी क्यालकुलेट गर्छ, कसरी हुन्छ, भेरिफिकेसन गरेर हेर्नेछौँ। ट्याक्स रेट सम्बन्धी तपाईँलाई जानकारी दिनेछु र तपाईँले मन्थली ट्याक्स क्यालकुलेसन गरिसक्नु भएपछि तपाईँले सब जब ट्याक्स डिडक्ट गर्दै गर्नुहुन्छ, तिर्दै गर्नुहुन्छ, लास्टमा एसेसमेन्ट कसरी गर्ने त्यसको बारेमा पनि म तपाईँलाई जानकारी दिनेछु। यो एउटा टेम्प्लेट छ, पछिल्लो पटक जस्तै त्यही टेम्प्लेटलाई अझै मोडिफाई गरेर अझै राम्रो तरिकाले मैले बनाएको छु। पछिल्लो पटक जस्ट स्यालेरी मात्र थियो, अहिले चाहिँ धेरै साथीहरूले सोध्नु भएको थियो कि बिचमा स्यालेरी इन्क्रिज भयो भने के गर्ने, या कसैको स्यालेरी चाहिँ फाइनेन्सियल इयरको 2 महिनापछि इन्क्रिज हुन्छ, त्यस्तो अवस्थामा के गर्ने, त्यो सब एडजस्टमेन्ट सहित ल्याएको छु। र मैले यो टेम्प्लेटलाई अब हामी सरासर हेरौँ। यो चाहिँ रोजगारीको आय कर योग्य आयको गणना, रोजगारीको आयमा चाहिँ कर योग्य आयको गणना र पारिश्रमिक आयकर कसरी निकाल्ने सम्बन्धी हो। भन्नुको मतलब how to calculate taxable income or how to calculate taxable salary and calculation of tax liability for employment भनेर हामी यसलाई बुझौँ। र यहाँ चाहिँ मैले जस्तो इक्जाम्पलको लागि केही नामहरू दिएको छु, मिस्टर मिसेस लक्ष्मी श्रेष्ठ, त्यसपछि नम्बर 2 मा छ श्याम नेपाल, त्यसपछि सुनिता नेपाली, मिस राधा शाही, त्यसपछि हिमाल गौतम, मिस्टर हिमाल गौतम, यसरी। र यहाँ चाहिँ डेजिग्नेसन दिएको छु। तपाईले यही सकेसम्म मैले अलि कम्प्लिट तरिकाले बनाउने प्रयास गरेको छु। तपाईहरुमा यहाँ चाहिँ अझै केही मिस भयो भने म अझै टेम्प्लेटलाई एडिट गर्न सक्छु। तपाईहरुले आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला अझै केही थप गर्नुपर्ने छ भने। र त्यस्तै मसँग मैले यहाँ चाहिँ बनाउँदा केही त्रुटिहरू भएको छ भने पनि प्लिज तपाईले चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। जस्तो नम्बर 1 भनेको सिइओ छ, डिरेक्टर छ, finance manager, officer, clerk, यसरी चाहिँ तपाईको संस्थामा धेरै मान्छेहरू हुन सक्छन्। मैले चाहिँ 15 जनाको लागि यहाँ ठाउँ छोडेको छु। तपाईले चाह्यो भने यहाँ चाहिँ एड गर्न सक्नुहुन्छ। सिम्पली एड गरेर तपाईले ड्र्याग गर्नुभयो फर्मुला अटो लाग्नेछ। र जस्तो बेसिक स्यालेरी, सिइओ को बेसिक स्यालेरी 50,000 छ। त्यसपछि अब यहाँ स्यालेरीहरू राख्दै जाउँ। त्यसपछि जस्तो डाइरेक्टरको स्यालेरी 40,000 छ, मैले चाहिँ यहाँ 40,000 राख्न साथ अटोमेटिक यहाँ सबै आउने गरेर राखेको छु। र यो चाहिँ तपाईले यहाँ पर्सेन्टेजहरू चेन्ज गर्न सक्नुहुन्छ, किनकि हरेक संस्थामा फरक फरक पर्सेन्टेजहरू हुनसक्छ। कुनै संस्थामा चाहिँ यहाँ भएको सबै फिचरहरू युज नहुने हुनसक्छ, त्यसमा चाहिँ तपाईले जिरो छोड्नु होला। जस्तो अलाउन्सेसहरू नदिने हुनसक्छ, त्यस्तोमा जिरो छोड्नु होला। जस्तो सुरुवातमा चाहिँ हामी अझै यहाँ चाहिँ यहाँबाट जाउँ। जस्तो सिइओ को तलब यदि 50,000 छ भने 50,000, त्यसपछि प्रोभिडेन्ट फन्ड जाउँ। प्रोभिडेन्ट फन्ड रुल्स अनुसार 10% संस्थाले बेहोर्छ र 50,000 को 5,000 हुन्छ। र अहिले नयाँ लेबर एक्ट अनुसार 4 सेप्टेम्बर 2017 मा नेपालको लेबर एक्ट अनुसार चाहिँ 19 भाद्र 2074 देखि लेबर एक्ट लागू भएको छ र त्यो लेबर एक्ट अनुसार 8.33% बेसिक स्यालेरीको हरेक महिना ग्रेचुइटी दिनुपर्छ। र धेरै संस्थाहरूले चाहिँ के गर्नु हुँदो रहेछ भने वर्षको फाइनेन्सियल इयरको सुरुवातको महिना र अन्तिमको महिनालाई एभरेज निकालेर एक महिना बराबरको स्यालेरी दिनुहुन्छ। भन्नुको मतलब बेसिक स्यालेरीको एक महिनाको स्यालेरी बराबर चाहिँ हामीले एक महिनाको स्यालेरी बराबरलाई हामीले 12 महिनामा डिभाइड गऱ्यौँ भने 8.33 हुन्छ। र ग्रेचुइटी त्यो लेबर एक्टमा श्रम ऐनमा 8.33% अनिवार्य ग्रेचुइटी दिनुपर्छ, त्यस्तै प्रोभिडेन्ट फन्ड 10% दिनुपर्छ भनेर लेखिएको छ। र पछिल्लो पटक धेरै साथीहरूले, धेरै संस्थाका प्रोप्राइटरहरूले पनि सोध्नु भएको थियो ग्रेचुइटी अनिवार्य छ कि छैन भनेर। अब एकदम नियम कडा भइसकेको छ। तपाईँ ट्याक्स क्लियरेन्स लिन जानु हुँदाखेरि यदि तपाईँले स्टाफलाई ग्रेचुइटी दिनुभएको छैन, प्रोभिडेन्ट फन्ड दिनुभएको छैन भने ट्याक्स क्लियरेन्स अरू सायद यही वर्षदेखि ट्याक्स क्लियरेन्स नपाउन सक्नुहुन्छ, किनकि लेबर एक्ट तपाईँले रेस्पेक्ट गर्नुभएको छैन भनेर तपाईँले ट्याक्स क्लियरेन्स नपाउन सक्नुहुन्छ। त्यसैले तपाईँले अबदेखि नै दिनुहोला। मैले मिनिमम वेज रेट डिटर्मिनेसनको पनि भिडियो बनाएको छु, न्यूनतम पारिश्रमिक कति कति छ त्यसको बारेमा भिडियो बनाएको छु, तपाईँले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। एउटा स्टाफ मिनिमम 15,000 तलब पाउनुपर्ने हुन्छ, त्यो 15,000मा चाहिँ 10% प्रोभिडेन्ट फन्ड, त्यस्तै 8.33% ग्रेचुइटी, यसरी सबै त्यहाँ दिएको छ। र मानौँ कुरा धेरै भयो, अब हामी काममै जाउँ। ल, सिइओको तलब 50,000 छ भने उहाँले चाहिँ यो भनेको 10% मैले क्यालकुलेट गरेको छु, 10% भने 5,000 हुन्छ र यसको बेसिक स्यालेरीको 8.33%ले क्यालकुलेसन गरेको छु, 4165 हुन्छ। जस्तै त्यस्तै अलाउन्सेस, अदर अलाउन्सेस भन्दा चाहिँ धेरै किसिमका अलाउन्सेसहरू हुन सक्छन्। कसैलाई इन्सुरेन्स अलाउन्सेस दिन सक्छ, कसैलाई डियरनेस अलाउन्स दिन सक्छ, कसैलाई धेरै किसिमका अलाउन्स हुन सक्छन्। र मैले चाहिँ सबै अलाउन्सेसहरू एकै ठाउँमा राख्ने गरेर अल अलाउन्सेस भनेर लेखेको छु। र जस्तो 5,000 सिइओलाई छ भने 5,000। अब के हुन्छ त 6 महिनामा, जस्तो साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुसमा गएर 6 महिनाको लागि चाहिँ यस्तो स्यालेरी छ। पुसमा गएर फेरि त्यही संस्थामा तलब इन्क्रिमेन्ट हुन्छ। नर्मल्ली नेपालमा चाहिँ 5 देखि 10% इन्क्रिमेन्ट हुन्छ। मैले चाहिँ 10% तलब इन्क्रिमेन्ट भएको केसमा के गर्ने भनेर यही टेम्प्लेटमा एडजस्ट हुने गरी यसरी बनाएँ।
र बेसिक स्यालेरी 5%, अब जस्तो 10% तलब बढ्यो भने 50,000 हुने मान्छेको तलब हुन्छ 55,000, 50,000 हुने मान्छेको तलब हुन्छ 55,000। त्यस 55,000 अब हामी यहाँ बेसिक राखिसकेपछि अटोमेटिक यहाँ बढ्छ। यदि तपाईँलाई 55,000को साथ कसैलाई चाहिँ 5% मात्र बढ्छ भने चाहिँ 5% मात्र बढ्ने भए चाहिँ 52,500 हुन्छ। मैले चाहिँ अहिले 10%ले बढ्ने गरेर 55,000, त्यसपछि 55,000को नि प्रोभिडेन्ट फन्ड, त्यसपछि ग्रेच्युटी, यस यहाँ पनि अब यसलाई पनि म सेम तरिकाले बढ्ने गरेर चाहिँ देखाइदिन्छु। राउन्ड जस्तो ए 5,000को पनि मानौ 10%ले बढ्छ भनेर मानौँ भने 5,500 भयो। यसरी यसलाई पनि म फर्मुला तानिदिन्छु। यसरी अलाउन्सेस पाउनुभयो। र अब त्यसपछि अर्को केस के हुनसक्छ भने मन्थली पाउने चिज त एउटा भइहाल्यो। मन्थली के के पाउनुहुन्छ त? Basic salary, provident fund, gratuity, अलाउन्सेसहरू monthly पाउनुहुन्छ। र एनुअलमा एकपटक पाउने चिजहरू पनि हुन्छ। एनुअलमा एकपटक पाउने चिज भनेको कुनै संस्थाले आफ्ना कर्मचारीहरूलाई बोनस दिन सक्छ र त्यसपछि बोनसको साथसाथै दसैँ खर्च पनि दिन्छ र बोनसको साथसाथै दसैँ खर्च दिन्छ। र दसैँ चाहिँ जस्तो हाम्रो चाहिँ फर्स्ट यहाँ चाहिँ एक महिना बराबरको स्यालेरी दिन्छ र हरेक संस्थाको आफ्नो आफ्नै नियम हुन्छ। एक वर्ष कटिसकेपछि मात्र दसैँ एलाउन्स पाउने या एक वर्ष भित्रैमा एक वर्ष कटेको छैन भने प्रोपोर्सनेट पाउने, त्यो चाहिँ तपाईँले म्यानुअली यहाँ क्यालकुलेट गरेर पनि राख्न सक्नुहुन्छ। र मैले चाहिँ के गरेको छु भने एक महिना बराबरको तलब भनेको चाहिँ इन्क्रिमेन्ट भइसकेपछिको तलबलाई यहाँ राखिदिएँ दसैँको लागि। त्यसपछि एनुअल बोनसलाई मैले के गरेँ भने इन्क्रिमेन्ट भइसकेको तलब र इन्क्रिमेन्ट नभएको तलब डिभाइड बाई 2 गरेर चाहिँ एभरेज तलब वर्षमा बोनस पाउनु हुँदो रहेछ भनेर यसरी चाहिँ एभरेज तलब राखेँ। तपाईँले यो बोनसको सिस्टम चाहिँ सबै संस्थामा नहुन सक्छ, धेरै संस्थामा छैन होला नेपालमा चाहिँ, तर केही संस्थाहरूमा हुनसक्छ। र बोनसको कोलममा चाहिँ तपाईँको छैन भने त्यहाँ चाहिँ 0, यसरी 0 0 राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ फर्मुला सेट गरेको छु, तपाईँले 55,000। त्यसपछि अब हामी एनुअल कति कति प्राप्त भयो त अब एनुअल रूपमा हेरौँ। बेसिक स्यालेरी भनेको 6 महिना यो, 6 महिना यो हो र मैले यहाँ चाहिँ के फर्मुला सेट गरेँ त, र यहाँ चाहिँ बेसिक स्यालेरी भनेको annual total basic salary कति हुन्छ त, हामी 6 6 महिनाको जोडेर राख्नु पर्यो। यो 6 महिना, यो 6 महिना, त्यसपछि 6,30,000 हुने रहेछ। त्यसपछि प्रोभिडेन्ट फन्ड पनि इन्क्रिमेन्ट हुनुभन्दा पहिला 6 महिना, इन्क्रिमेन्ट भइसकेपछिको 6 महिना गरेर यहाँ 63,000 भयो। त्यसपछि ग्रेच्युटी भनेको ग्रेच्युटी पनि इन्क्रिमेन्ट हुनुभन्दा पहिला, इन्क्रिमेन्ट हुनुभन्दा पछिको 6 6 महिनाको गरेर ग्रेच्युटी भएर, अलाउन्सेस पनि इन्क्रिमेन्ट हुनुभन्दा पहिला र पछिको गरेर 63,000। र वान टाइम पे भनेको चाहिँ वान टाइम पे चाहिँ एकपटक मात्र गरिन्छ एनुअलमा, बोनस एकपटक, त्यसपछि दसैँ अलाउन्स एकपटक गरी 1,07,000 गरी उहाँको तलब चाहिँ 9,15,982 रुपियाँ टोटलमा वर्षमा पाउने हुन्छ, जसलाई चाहिँ एनुअल एसेसिबल इन्कम भनिन्छ। म यसलाई चाहिँ नम्बर ए दिएको छु। र टोटल तपाईँले जे जे पाउनुहुन्छ इन्कमहरू सबै जोडिसकेपछि त्यसलाई चाहिँ टोटल ग्रस स्यालेरी पनि भनिन्छ, या टोटल यसमा चाहिँ ट्याक्सको भाषामा चाहिँ एनुअल एसेसिबल इन्कम भनिन्छ। र अब हामी टोटलमा चाहिँ 9,15,982 रुपियाँ भयो। र अब अप्रुभ रिटायरमेन्ट फन्डमा कति कन्ट्रिब्युसन गरिएको छ त्यो घटाउन पाउँछ। त्यसमा पनि विभिन्न कन्डिसनहरू छन्। कन्डिसनमा चाहिँ के हुन्छ त भने कसैको स्यालेरीको 1/3 of assessable income, assessable income यो भयो 1/3, त्यसपछि म्याक्सिमम 3 लाखसम्म र डिपोजिट गरेको अमाउन्ट तिनवटा क्याटेगोरीमा हामी राखौँ। एउटा चाहिँ वर्षभरिमा हामीले एप्रुभ रिटायरमेन्ट फन्डमा, एप्रुभ रिटायरमेन्ट फन्ड चाहिँ नेपालमा चाहिँ सञ्चय कोष छ, नागरिक लगानी कोष छ, ती एप्रुभ रिटायरमेन्ट फन्डमा साथ केही ब्याङ्कहरूमा पनि एप्रुभ रिटायरमेन्ट फन्डहरू छ, नबिल ब्याङ्कमा छ सायद। र यी एप्रुभ रिटायरमेन्ट फन्डमा चाहिँ वर्षभरि जम्मा कति हामी गर्छौँ त्यो अमाउन्ट र म्याक्सिमम 3 लाख घटाउन पाउने र 1/3 अफ एसेसिबल इन्कम जहिले पनि योभन्दा त 1/3 भनेको त बढी नै हुन्छ। त्यसै कारणले which ever is lace, यो तिनवटामा सबैभन्दा कम जुन छ त्यो हामीले घटाउन पाउँछौँ। र नर्मल्ली यो डिपोजिट गरेको र म्याक्सिमम 3 लाख हेऱ्यो भने अरू हेर्नु पर्दैन, किनकि नर्मली मान्छेले प्रोभिडेन्ट फन्ड भनेको 10% संस्थाले दिन्छ, 10% आफू थपेर 20% जम्मा हामी बेसिक स्यालेरीको 20% जम्मा गर्छौँ र यहाँ प्रोभिडेन्ट फन्ड छ, यसको 20% मैले क्यालकुलेट गरेर यहाँ निकालेँ। त्यसपछि सिआइटी डिपोजिट, सिआइटी डिपोजिटमा पनि जस्तो हामी सञ्चय कोषमा डिपोजिट गऱ्यौँ, दोस्रोमा चाहिँ नागरिक लगानी कोषमा पनि कतिले चाहिँ सञ्चय कोषमा मात्र, सञ्चय कोषमा 20% भन्दा डिपोजिट गर्न पाइँदैन र कसैलाई चाहिँ जस्तो म योभन्दा बढी डिपोजिट गर्छु भन्न चाह्यो भने महिनाको 1-1 हजार पनि कसैले डिपोजिट गर्न सक्नुहुन्छ, 2-2 हजार पनि डिपोजिट गर्न सक्नुहुन्छ, त्यसरी डिपोजिट गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ त्यसमा 31,500, मैले चाहिँ यसलाई चाहिँ बेसिक स्यालेरीको 5%, यो इक्जाम्पलको लागि मात्र हो। सपोज बेसिक स्यालेरीको 5% डिपोजिट गरेको छ, कसैले 10% पनि गर्न सक्छ, कसैले 20% पनि गर्न सक्छ र तपाईँ इच्छाअनुसार गर्न सक्नुहुन्छ। र तर दिने भनेको म्याक्सिमम् 3 लाख, एसेसिबलको 1/3 र डिपोजिट गरेको जुन चाहिँ कम छ त्यो मात्र हामीले घटाउन पाउँछौँ। यो जस्तो मैले इक्जाम्पलको लागि 5,000 बेसिक स्यालेरीको, यो बेसिक स्यालेरी 6,30,000को 5% भनेको 31,500 सिआइटीमा पनि डिपोजिट गर्दो रहेछ रेगुलर। त्यसपछि ग्रेच्युटी हामीले एनुअल जति पे गर्छ, जस्तो 52,482 रुपियाँ ग्रेच्युटी गऱ्यौँ र यो तिनवटा जोडिसकेपछि रिटायरमेन्ट फन्डमा चाहिँ 2,09,982 रुपियाँ एनुअल रिटायरमेन्ट फन्ड हुँदो रहेछ। अब यसलाई हामीले के क्यालकुलेट गर्नु पर्यो त, 2,09,000 भनेको म्याक्सिमम् 3 लाखसम्म हामीले पाउँछौँ र यहाँ चाहिँ 2,09,000 भनेको 3 लाखभन्दा कम भयो भनेपछि यहाँ 2,09,000। अब यहाँ चाहिँ less allowable retirement contribution for deduction under section 63 मा यसको व्याख्या गरिएको छ। सेक्सन 63 मा तपाईँले त्यो सेक्सन 63 पनि गएर पढ्न सक्नुहुन्छ। इन्कम ट्याक्स एक्ट ird.gov.np मा इन्कम ट्याक्स एक्ट छ, त्यहाँ गएर अन्डर यो सेक्सन 63 मा गएर तपाईँले पढ्नुभयो भने यसको बारेमा अलाउेबल डिडक्सनको बारेमा राम्ररी क्लियर रूपमा दिएको छ। र त्यो त्यहाँ प्रोभिजन गरे अनुसार यहाँ चाहिँ 2,09,000 र हामीले 3 लाख र 2,09,000, त्यसपछि एसेसिबल इन्कम भनेको यहाँ अब हामी हेरौँ 1/3 भनेको यो डिभाइड बाई 3 भनेको 3,05,000 हुँदो रहेछ र 3 लाखभन्दा त बढी नै भयो। र अब यहाँ चाहिँ 3 लाख र 2,09,000मा 2,09,000 कम भयो, त्यस कारणले 2,09,000 मात्र घटाउन पाउँछ, 3 लाख घटाउन पाउँदैन। मैले यसमा चाहिँ पुरै फर्मुला सेट गरेको छु, तपाईँले केही चल्नु नै पर्दैन, अटोमेटिक हुँदै जान्छ। सिर्फ तपाईँलाई ग्रेच्युटी दिन्छ कि दिँदैन या सिआइटीमा डिपोजिट गर्नुहुन्छ कि हुन्न, यो सिआइटी यी कुराहरूलाई चाहिँ यहाँ चाहिँ म रेड गरिदिन्छु। अझै यो कुराहरू तपाईँले म्यानुअली चेक गरेर चाहिँ राख्नुपर्ने हुन्छ। र यहाँ 2,09,000 डिडक्सन गरेपछि अब हामी एनुअल एसेसिबल इन्कमबाट अलाउेबल डिडक्सन घटाएपछि अब यहाँ चाहिँ 7,06,000 आयो। यो भनेको चाहिँ एडजस्टेड ट्याक्सेबल इन्कम हो। यसमा पनि केही एडजस्टहरू गर्नुपर्ने हुन्छ। हामी एडजस्टेड ट्याक्सेबल A minus B गरिदिएको छु, बुझ्न सजिलो होस् भनेर। एडजस्टेड ट्याक्सेबल इन्कम हामीले निकाल्यौँ। अब यहाँ डोनेसन चाहिँ प्रधानमन्त्री राहत कोष तिनीहरूमा डोनेसन दियो भने सरकारले यो वर्ष यहाँ डोनेसन दियो भने ट्याक्स फ्री हुन्छ भनेर चाहिँ राजपत्रमा निकाल्छ। र तपाईँले यदि त्यस्तो राजपत्रमा निकालिसकेपछि तपाईँले यदि डोनेसन दिनुभयो भने म्याक्सिमम् 1 लाखसम्म डोनेसन दिएको छुट पाउँछ। र अहिले चाहिँ मैले डोनेसन चाहिँ 0 राखेको छु। र सरकारले हरेक वर्ष राजपत्रमा निकाल्ने नै गर्छ कुन कुनमा डोनेसन दिएको ट्याक्स च्यारिटेबल हो, यसमा चाहिँ डोनेसन फ्री पाउँछ भनेर म्याक्सिमम् डोनेसन 1 लाखसम्म घटाउन पाउँछ। र यहाँ चाहिँ डोनेसन 0 रहेछ। र यो चाहिँ यहाँ चाहिँ अब यसलाई डोनेसन घटाइसकेपछि आएकोलाई ग्रस ट्याक्सेबल इन्कम भनिन्छ। र यहाँ चाहिँ डोनेसन 0 भएकोले ग्रस ट्याक्सेबल इन्कम पनि बराबरै छ, 7,06,000 भयो। र यहाँ अब म्यानुअली तपाईँले के राख्नुपर्छ भने फर्दर रिडक्सन भनेर अन्डर सेड्युल 1 मा दिएको छ। र फर्दर रिडक्सनमा चाहिँ लाइफ इन्सुरेन्स प्रिमियम यहाँ LIP भनेर दिएको छ। लाइफ इन्सुरेन्स प्रिमियममा यसपालिदेखि 25,000 एनुअल डिडक्सन गर्न पाउँछ। लाइफ इन्सुरेन्स तपाईँले जीवन बिमा गर्नुभएको छ भने मात्र पाउँछ। र यहाँ चाहिँ कसैले तपाईँको एनुअल प्रिमियम त्यत्तिकै 25,000 राख्न पाउँदैन। तपाईँले तिर्नुभएको लाइफ इन्सुरेन्सको प्रिमियम 30,000 छ भने तपाईँले 25,000 मात्र पाउनुहुन्छ, या 18,000 छ भने तपाईँले 25,000 पाउनुहुन्न कि 18,000 मात्र पाउनुहुन्छ। जस्तो यहाँ चाहिँ उसको लाइफ इन्सुरेन्स प्रिमियम चाहिँ जस्तो 2 लाखको गर्नुभएको रहेछ भने जस्तो 20,000 प्रिमियम छ भने यहाँ राख्न पायो। यो चाहिँ म्यानुअल तपाईँले राख्नुपर्ने हुन्छ। अब रिमोटनेस अलाउन्स, यदि तपाईँको अफिसको स्टेसन काठमाडौँ छ, काठमाडौँमै बस्नुहुन्छ, काठमाडौँ रिमोट होइन, रिमोटनेस अलाउन्स पाउनुहुन्न। नेपालको विभिन्न क्षेत्रलाई चाहिँ 5वटा क्याटेगोरीमा डिभाइड गरेको छ। रिमोट एरिया 1 2 3 4 5 र हरेक 1 2 3 4 5 मा चाहिँ फर्स्टमा रिमोट एरिया 1 मा चाहिँ ए ब्लकमा पर्ने चाहिँ ABCD यसरी सायद गरिएको छ। एमा पर्नेलाई 50,000 छुट, बीमा पर्नेलाई 40,000, 30,000, 20,000, 10,000 यसरी छुट पाइएको छ र यसरी गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ काठमाडौँ भएपछि 0 भयो र यदि ऊ हुम्लाको हो भने 50,000 छुट पाउँछ र काठमाडौँ नै स्टेसन छ भने 0। त्यसपछि छ। अब यसबाट यहाँ LIP reduction, त्यसपछि रिमोटनेस अलाउन्स रिडक्सन गरिसकेपछि ग्रस ट्याक्सेबल इन्कमबाट गरेपछि यहाँ चाहिँ एनुअल नेट ट्याक्सेबल इन्कम आइपुग्छ र यही नै हो, यही अमाउन्टमा हामीले ट्याक्स काट्नुपर्छ। हामीले अहिलेसम्म जे जति हेऱ्यौँ त्यो चाहिँ calculation of taxable income from employment भनेर हेऱ्यौँ। अब हामी ट्याक्स प्लानिङ र ट्याक्स कसरी हामीले क्यालकुलेसन गर्छौँ त्यसको बारेमा हेर्छौँ। त्योभन्दा पहिला यहाँ तपाईँले ट्याक्सको नेचुरल पर्सनलाई ट्याक्स कसरी लाग्छ, ट्याक्सको रेट बारेमा हामी छलफल गर्न जरुरी छ। यहाँ चाहिँ ट्याक्स प्लानिङ, अब हामी ट्याक्सेबल इन्कमसम्म आइपुग्यौँ र अब ट्याक्स रेटको बारेमा हामी छलफल गरौँ, त्यसपछि यहाँ क्यालकुलेसनमा जाउँ। ट्याक्स रेट मैले सेकेन्ड सिटमा राखेको छु ट्याक्स रेट भनेर। यहाँ चाहिँ हरेक वर्ष नेपाल सरकारले आफ्नो बजेट भाषण अन्तर्गत अनुसार ट्याक्स रेटलाई तलमाथि परिवर्तन गर्छ। जस्तो यसपालि परिवर्तन भएको छ, पहिला चाहिँ फरक थियो, पहिला चाहिँ 10, 15, 25 प्रतिशतले थियो भने यसपालिदेखि 2075-76 आर्थिक वर्ष 18-19 या 75-76 देखि परिवर्तन गरेको छ। र ट्याक्स रेटमा पनि सिङ्गल, त्यसपछि कपल या सिङ्गल इन्डिभिजुअल या सिङ्गल, त्यसपछि कपल या म्यारिडलाई फरक फरक ट्याक्स लाग्छ, फरक फरक रेट लाग्छ। र यहाँ सुरुवातमा अलिकति म यसलाई जुम गरिहालौँ, अलि राम्रो देखिएला। यहाँ फर्स्ट स्ल्याबमा 3,50,000सम्म हामी इन्डिभिजुअलको कुरा गरौँ। सुरुवातमा इन्डिभिजुअलमा 3,50,000सम्म 1% ट्याक्स लाग्छ, जुन भनेको सोसल सर्भिस ट्याक्स हो। यो यहाँ चाहिँ स्ल्याब रेट दिएको छ र स्ल्याब भयो। त्यसपछि नेक्स्ट 1 लाखमा सेकेन्ड स्ल्याब, नेक्स्ट 1 लाखमा 10% ट्याक्स लाग्छ। त्यसपछि थर्डमा यदि इन्कम योभन्दा बढी छ भने तेस्रो 2 लाखमा 20% ट्याक्स लाग्छ। कसैको इन्कम 3,50,000 छ मात्र भने 1 लाख तिरे पुग्छ। कसैको इन्कम 3,50,000 प्लस 4 लाख भनेको चाहिँ 4,50,000 रुपियाँ छ, त्यो मान्छे इन्डिभिजुअल या सिङ्गल छ भने उसलाई 1% र 10% ट्याक्स लाग्ने भयो। र हामी थर्डमा पुग्यौँ। त्यसपछि अब नेक्स्ट 2 लाखसम्म 20% ट्याक्स लाग्छ भनेको कसैको इन्कम 3 लाख, यो 1 लाख जोड्दा 4.5 लाख र 5-6 लाखसम्म कसैको इन्कम छ भने 6,50,000सम्म कसैको इन्कम छ भने उसले 1% 3,50,000मा, 10% 1 लाखमा र 20% 2 लाखमा तिरे पुग्छ। र कसैको इन्कम योभन्दा बढी छ, 6,50,000 भन्दा पनि बढी छ भने 20 लाख नपुगेसम्म यहाँ चाहिँ अप टु 20 lakhs, 20 lakh नपुगेसम्म यहाँ 20 लाख नपुगेसम्म 30% ट्याक्स लाग्छ भनेको मतलब 6,50,000 माइनस यहाँ चाहिँ यहाँ म गर्छु 6,50,000 माइनस 20 भनेको चाहिँ 13,50,000, 13,50,000मा 30% ट्याक्स लाग्छ भनेको यति गर्दाखेरि 20 लाख पुग्छ। 20 लाखसम्म 1, 10, 20, 30% ट्याक्स दिनुपर्छ। र कसै कसैको इन्कम, यदि कसैको इन्कम 20 लाखभन्दा एनुअल इन्कम 20 लाखभन्दा बढी छ, यो एनुअल इन्कमको कुरा गर्दा एनुअल ट्याक्सेबल इन्कम हो, सबै घटाइसकेपछि आएको ट्याक्स लाग्ने करयोग्य आय हो र यो 20 लाखभन्दा बढी छ भने 36% लाग्छ। र 36% के गरी हुन्छ त भने फर्स्ट सुरुवातमा हामी 30% ट्याक्स निकाल्छौँ र एडिसनल 20% ट्याक्स लाग्छ यदि 20 लाखभन्दा माथि हुनेले, माथि अर्निङ गर्नेले भनेको छ। र 20% अफ यहाँ अलिकति हाइड भएछ, 20% अफ 30% गरेर हामी यदि निकाल्यौँ भने यो 6% हुन आउँछ र 6% भनेको 36%, टोटलमा चाहिँ सिधै 36% ट्याक्स लगाइदिए हुन्छ। यो चाहिँ इन्डिभिजुअल भयो। र यहाँ चाहिँ स्ल्याब फर नेचुरल पर्सन भनेर हामीले लेखेका छौँ। नेचुरल पर्सन भनेको नेपालमा 183 दिन नेपालको नागरिकले यदि 183 दिन नेपालमै बस्छ भने त्यो मान्छे नेचुरल पर्सन हुन्छ। नेपाल गभर्मेन्टले कुनै डिप्लोमेटिक मिसनहरूमा आउटसाइड अफ नेपाल पठाउँछ भने त्यस्ता मान्छेहरू पनि यो नेचुरल पर्सन हुन्छ र नेपाल सरकारले नै कुनै स्पेसल कामको लागि यो मान्छे नेचुरल पर्सन हुनेछ भनेर चाहिँ आउटसाइड मिसनहरूको लागि खटाइएको हुन्छ। वर्षभरि बाहिर बसे पनि उहाँहरू चाहिँ नेपाल सरकारले यहीँबाट तलब दिन्छ र उहाँहरू पनि नेचुरल पर्सन हुन्छ नेपालको लागि। 183 दिन चाहिँ नेपालमा बस्यो भने र डिप्लोमेटिक मिसनको लागि नेपाल सरकारको कामको लागि बाहिर गएकाहरू चाहिँ नेचुरल पर्सन हुन्छन्। र अब हामी सिङ्गलको सक्यौँ र फरक यति छ कपाल र सिङ्गलमा, फर्स्ट स्ल्याबमा मात्र फरक छ। फर्स्ट स्ल्याबमा 3,50,000 सिङ्गललाई इन्डिभिजुअललाई छुट छ भने कपाललाई 4 लाखसम्म छुट छ। यहाँ 50,000को डिफ्रेन्सेस छ र कपालको लागि 4 लाखसम्म फर्स्ट स्ल्याब 1%, त्यसपछि नेक्स्ट 4 लाखभन्दा माथि 4देखि 5, 1 लाख बिचको 1 लाखलाई 10%, त्यसपछि यो 5 लाख भयो। अब नेक्स्ट 2 लाखमा 20% भनेको यहाँसम्म आउँदा चाहिँ 7 लाख हुन्छ। र अब यहाँ चाहिँ 20 लाखभन्दा कम अप टु 20 लाखसम्म, 20 लाखभन्दा कम भनेको यहाँ 13 लाख बाँकी हुन्छ। 20 लाख माइनस 7 लाख गर्दाखेरि 13 लाख बाँकी हुन्छ र 13 लाखलाई 30% र यदि 20 लाखभन्दा कसैले बढी कमायो भने 36% ट्याक्स लाग्छ। यदि हामीले अब इन्डिभिजुअल र कपाल म्यारिडको लागि ट्याक्स रेटहरू हेऱ्यौँ। अब यहाँ अर्को यो चाहिँ मैले भनिसकेको छु र यहाँ अब एउटा तपाईँले छुट्टै कन्डिसनहरू भेट्नुहुन्छ ट्याक्स रिबेट भनेर, female tax credit 10% for single female, a single women. मैले वुमेन ट्याक्स क्रेडिट या फिमेल ट्याक्स क्रेडिट मैले अलरेडी यसको बारेमा डिटेल रूपमा भिडियो बनाइसकेको छु। यदि कसैले आफ्नो ट्याक्स प्लानिङमा कोही मान्छे अनम्यारिड छ, सिङ्गल छ र उसले ट्याक्स प्लानिङ पनि सिङ्गलमै गरेको छ भने उसलाई चाहिँ 10% आफूले तिर्नुपर्ने टोटल ट्याक्स ल्याबिलिटीको 10% कर छुट हुन्छ। कसैले 1 लाख रुपियाँ वर्षभरिमा 1 लाख रुपियाँ ट्याक्स तिर्नुपर्छ भने ऊ सिङ्गल अनम्यारिड सिङ्गल छ र सिङ्गल प्लानिङ गरेको छ भने ट्याक्स प्लानिङमा यो रेट अनुसार लगाएको छ भने उसलाई 1 लाख टोटल ट्याक्स लायबिलिटी छ भने 10,000 छुट हुन्छ। 1 लाखको 10% भनेको 10,000, 10,000 घटाएर उसले जम्मा वर्षभरि 90,000 मात्र ट्याक्स तिर्दा पुग्छ। अझै विस्तृत रूपमा जान्नको लागि तपाईँले हाम्रो अर्को भिडियो छ फिमेल ट्याक्स क्रेडिटको बारेमा पुरा भिडियो छ, त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब हामी मेन सिटमा फर्क्यौँ। मैले सबै यही अनुसार क्यालकुलेट गरेको छु। यसलाई चाहिँ सोसल सर्भिस ट्याक्स भनिन्छ अनि यहाँ तल आउने चाहिँ रेमुनरेसन ट्याक्स भनिन्छ। जस्तो फर्स्ट स्ल्याबभन्दा बाहेकको ट्याक्स रेमुनरेसन ट्याक्स र फर्स्ट स्ल्याबलाई जुन 1% छ, 1% भनेको यहाँ तल नोटमा लेखिदिन्छु म, 1% social service tax and rest भनेको रेमुनरेसन ट्याक्स हुन्छ। 1% सोसल सर्भिस ट्याक्स र बाँकी रेस्ट जति छ नि त्यो भनेको रेमुनरेसन ट्याक्स, पारिश्रमिक आयकर हुन्छ। र यही फर्मुला अनुसार 1%लाई सोसल सर्भिस ट्याक्स र बाँकीलाई रेमुनरेसन ट्याक्समा मिलाएर मैले बनाएको छु। र यहाँ आउँ, अब हामी ट्याक्स लायबिलिटी क्यालकुलेसन गरौँ। क्यालकुलेसन अफ ट्याक्स लायबिलिटीमा जाउँ। ट्याक्स लायबिलिटीमा मैले एउटा चाहिँ 1%लाई सोसल सर्भिस ट्याक्स र यहाँ चाहिँ रेमुनरेसन ट्याक्स कति कति हुनसक्छ त्यो 10, 20, 30, 36, तपाईँको ट्याक्सेबल इन्कम जति बढी छ त्यही अनुसार माथि माथि स्ल्याबमा जान सक्छ। र यदि तपाईँसँग जस्ट सिङ्गल हुनुहुन्छ 3 लाख मात्र छ भने, सिङ्गल हुनुहुन्छ भने 1% मात्र आउने भयो, यता नआउने भयो। र यसरी यहाँ चाहिँ अटोमेटिक सबै फर्मुला सेट गरेको छु। अटोमेटिक तपाईँले यहाँसम्म क्यालकुलेसन गर्न साथ अटोमेटिक ट्याक्स क्यालकुलेट हुन्छ र टोटल ट्याक्स यहाँ। अब तपाईँले यहाँ ट्याक्स प्लानिङमा तपाईँले इन म्यानुअली राख्नुपर्ने हुन्छ। जस्तो मिसेस लक्ष्मी श्रेष्ठ सिङ्गल हुनुहुन्छ या म्यारिड हुनुहुन्छ या कपाल हुनुहुन्छ, यहाँ तपाईँले यहाँ ड्रपडाउन लिस्टहरू एड गरेको छु। सिङ्गल यो ट्याक्स प्लानिङ बेसिसमा तपाईँले यहाँ ड्रपडाउन लिस्टमा यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ सिङ्गल वुमेन हो कि सिङ्गल हो कि कपाल हो, तपाईँले यहाँ ड्रपडाउनमा तिनवटा लिस्ट दिएको छ। र सिङ्गल वुमेन यदि छान्नुभयो भने अटोमेटिक 90%, अटोमेटिक 10% डिडक्ट गरेर ट्याक्स टोटल ट्याक्स निस्किन्छ। र यहाँ सिङ्गल गर्नुभयो भने सिङ्गलको अनुसार ट्याक्स निस्किन्छ, यसलाई कपल गर्न साथ अटोमेटिक ट्याक्स यहाँ 1%मा 4,000 भयो र बाँकीमा यहाँ चाहिँ रेमुनरेसन ट्याक्स 47,000 गरी 51,200 वर्षमा ट्याक्स दिनु पर्दो रहेछ। र यसलाई म अहिले सिङ्गल गरेँ, यसैलाई म अहिले सिङ्गल वुमेन गरेँ भने 57,000 मात्र तिर्नु पर्यो, सिङ्गल गरेँ भने 64,000 तिर्नु पर्यो, कपल गरेँ भने 51,000 तिर्नु पर्यो। यसरी अटोमेटिक तपाईँलाई यो चेन्ज मेन यहाँ चाहिँ ट्याक्स क्यालकुलेटरको बेस भनेकै यहाँ चाहिँ ट्याक्स प्लानिङ बेसमा छ र तपाईँले यहाँ ड्रप डाउनमा हेर्नुपर्ने हुन्छ। अब म यो चारजनाको नि म भन्नु, जस्तो यो मान्छेको डाइरेक्टरको स्यालेरी 40,000 छ, त्यस्तै फाइनेन्स म्यानेजरको स्यालेरी 30,000 छ, त्यस्तै अफिसरको स्यालेरी 20,000 छ, त्यस्तै क्लर्कको स्यालेरी 15,000 छ। 15,000 भन्दा कम त हुनु भएन, किनकि मिनिमम स्यालेरी रेट नै 15,000 भन्दा तल दिन पाइँदैन, Minimum rate of wage rate नै त्यति छ। र यहाँ चाहिँ अब जस्तो अलाउन्सेस पनि यहाँ 4,000 रहेछ। अब अटोमेटिक यहाँ चाहिँ फर्मुला सेट गर्नुपर्ने हुन्छ। यो इन्क्रिमेन्टहरू तपाईँले रेट आफ्नो रेट अनुसार एडजस्ट गरेर टेम्प्लेटलाई अलिकति एडिट गर्नुहोला। र यहाँ चाहिँ 3,000, त्यसपछि 2,000, त्यसपछि मैले 1,500 गरेर गरेँ। अटोमेटिक यति गर्न साथ यहाँ फर्स्टमा लागेको रुल्स अनुसार नै सबै फर्मुला ड्र्याग गरेको छु, अटोमेटिक सबैको आइसकेको छ ट्याक्सेबल इन्कम। अब तपाईँले म्यानुअल्ली गर्नुपर्ने ठाउँमा हामी आइपुग्यौँ। यहाँ चाहिँ सिआइटी ग्रेचुटी अटोमेटिक आइसकेको छ र म्यानुअली गर्नुपर्ने ठाउँ यहाँ इन्सुरेन्स प्रिमियम, कसैको इन्सुरेन्स प्रिमियम चाहिँ 25 नै हजार छ भने 25,000 उसले छुट पाउँछ, कसैको इन्सुरेन्स प्रिमियम 30,000 छ भने उसले 25,000 मात्र छुट पाउँछ, कसैको इन्सुरेन्स प्रिमियम 10,000 छ भने उसले 10,000 मात्र छुट पाउँछ, कसैको इन्सुरेन्स नै छैन भने 0 छुट पाउँछ। यसरी हामी चाहिँ इन्सुरेन्समा म्याक्सिमम् 25,000 भन्दा माथि पाउँदैन गऱ्यौँ। र कोही अब जस्तो यहाँ चाहिँ मैले एउटा हुम्ला इक्जाम्पलको लागि हुम्ला भनेर भनेको छु, काठमाडौँ बेस अफिसको लागि हुम्लामा छ स्टेसन भने हुम्ला उसले आफ्नो स्टेसन हुम्ला हो भने उसले रिमोट एरिया अलाउन्स पाउँछ। रिमोट हुम्ला ए क्याटेगोरीमा पर्ने भएकोले उसले 50,000 रिमोट एरिया अलाउन्स पाउँछ। र यो पनि घटाएर यहाँ चाहिँ उसको ट्याक्सेबल इन्कम, यहाँ अब सबैको ट्याक्सेबल इन्कम अटोमेटिक क्यालकुलेट भइसकेको छ। अब तपाईँले सिर्फ यहाँ अर्को म्यानुअल्ली गर्नुपर्ने, जस्तो यहाँ director mister Shyam Nepal couple हुनुहुन्छ भने तपाईँले यहाँ चाहिँ कपलमा टिक लगाइदिनुहोस्, यहाँ ट्याक्स चेन्ज भइसकेको छ। त्यस्तै यहाँ फाइनेन्स म्यानेजर सिङ्गल एमआरएस उहाँ पनि कपल हुनुहुन्छ, मानौँ कपलै गरौँ। त्यसपछि यहाँ मिस राधा साई उहाँ चाहिँ सिङ्गल वुमेन हो भने सिङ्गल वुमेन अनुसार क्यालकुलेसन हुने भयो, उहाँको 1% ट्याक्स मात्र लाग्ने भयो। अब यसलाई तपाईँले अब यहाँ गएर तपाईँले यो पनि चेन्ज गर्नु, यहाँ नराखेसम्म आउँदैन, जस्तो सिङ्गल हुनुहुन्छ भने यहाँ अटोमेटिक आयो। अब यो अनुसार यहाँ जति ट्याक्सेबल इन्कम छ त्यही अनुसार यता चेन्ज हुन्छ। जस्तो म इक्जाम्पलको लागि यो लास्टकोमा चेन्ज गर्छु, जस्तो उहाँको ट्याक्सेबल इन्कम म्यानुअली गरिहाल्छु म। ट्याक्सेबल सुरुवातमै गरौँ, कसै यहाँ चाहिँ जस्तो 2 लाख इन्कम छ भने अटोमेटिक चेन्ज भएर अब यहाँ चाहिँ ट्याक्सेबल इन्कम नै कति आयो त 34 लाख, यहाँ आयो 31,30,000 आयो। भनेपछि सिङ्गल छ त्यही भएर 3,50,000 प्लस यहाँ चाहिँ 8,64,000 उसले ट्याक्स दिनु पर्यो। यहाँ कपल हुनुहुन्छ भने जस्तो यहाँ कपलमा गऱ्यो भने यहाँ 4,000 र रेस्ट यहाँ रेमुनरेसन ट्याक्स गरी 8,51,000 तिर्नु पर्यो। यसरी अटोमेटिक तपाईँले स्यालेरी बेस अनुसार यो फर्मुला लगाइसकेपछि अटोमेटिक चेन्ज हुन्छ, केही पनि गर्नु पर्दैन। र हामी टोटल ट्याक्स यहाँ दुईटालाई जोडेर social service tax, social service यो र यो जोडिसकेपछि दुईटा जोडिसकेपछि 51,200 भयो सोसल सर्भिस ट्याक्स। त्यसपछि अर्को ट्याक्स सोसल सर्भिस, त्यसपछि रेमुनरेसन ट्याक्स जोडेर यहाँ चाहिँ हामी total tax annual tax liability या स्यालेरी ट्याक्स एनुअल निकाल्छौँ। र यसलाई 12ले डिभाइड गरिदिनु भयो भने मन्थली ट्याक्स कति तिर्नुपर्ने त्यो आउँछ। र हामी एउटालाई मिल्यो कि मिलेन एउटालाई चेक गरी हेरौँ। जस्तो 6,68,000 हुनेलाई चेक गरौँ, एक यहीँ राखेर चेक गरौँ, 1%, त्यसपछि 10%, 15%, 20% यसरी चेक गरौँ। जस्तो कपल हुनुहुन्छ भने 4 लाखको 1% भनेको 4,000 भयो, अब बाँकी हो 4 लाख गयो, अब 1 लाख, 4देखि 5 1 लाखमा 10,000 भयो, अब गयो यहाँ चाहिँ 6,68,000 माइनस 5 लाख गइसक्यो भनेको 1,86,000 बाँकी हुन्छ। 186 इन्टु 20% हुन्छ, टोटलमा हुने भयो 51,200, यहाँ 51,200 आएको छ। यसरी नै तपाईँले यदि उहाँलाई सिङ्गल सिङ्गल गरिदिनुहुन्छ भने 64,300 आयो। यहाँ चाहिँ 3,50,000मा 3500, त्यसपछि एकमा 4,50,000 भयो। अब यहाँ जाउँ, 6 माइनस 450 भनेको 2,36,000 भयो। अब 2 लाख यहाँ चाहिँ 20% हो, यहाँ 30% हो, मिस्टेक भएछ। यहाँ चाहिँ अब यहाँ कति गयो त 2 लाख, नेक्स्ट 2 लाखमा 20% हो भने 20% 2 लाख भनेको 40,000 हुने भयो। र बाँकी 36,000मा, अब 36,000मा इन्टु 30% गर्दा टोटलमा आयो 64,300, यहाँ पनि 64,300 आयो। अब जस्तै मान्छे सिङ्गल वुमन हुनुहुन्छ भने यहाँ 3500, सिङ्गल वुमेन हुनुहुन्छ भने 3500को 3500, यो सबै त्यही हुन्छ। र अब यसको 90% मात्र हुन्छ, 10% छुट भनेको 57,870, यहाँ 57,870। त्यसै कारणले यो अनुसार फर्मुला एकदम एक्ज्याक्ट मिल्छ, केही टेन्सन लिनु पर्दैन। ढुक्क भएर यसलाई यो फर्मुला फलो गर्नुभयो भने यो टेम्प्लेटलाई तपाईँले सिर्फ ट्याक्सेबल इन्कम करेक्ट निकाल्नुभयो भने tax liability, tax calculation exact केही फरक पर्दैन, जस्ताको तस्तै निकालिदिन्छ। र यदि तपाईँ यो फर्मुलाहरूमा केही इरर छ भने तपाईँले भन्न सक्नुहुन्छ। र यहाँ चाहिँ भेरिफिकेसन मैले यसकै लागि यहाँ डिभाइड गरेर निकाल्ने गरेको थिएँ, तपाईँ यहाँ चेक गर्न पनि सक्नुहुन्छ। र अब यहाँ चाहिँ मैले अर्को एउटा सिट बनाइदिएको छु, मन्थ वाइज ट्याक्स क्यालकुलेसन। हामीले जस्तो ट्याक्स क्यालकुलेसन त गऱ्यौँ, हरेक महिना कति कति डिडक्ट गऱ्यौँ भनेर हेर्नको लागि यो सिट बनाएको छु। जस्तो 5 जनाको लागि हरेक महिनामा यसरी डिभाइड हुन्छ। मैले यहाँ चाहिँ मन्थ वाइज ट्याक्स निकाल्नको लागि यहाँ मैले ड्र्याग गर्छु, यहाँ गरेँ। जस्तो साउन महिना गइसकेपछि यहाँ साउनको ट्याक्स निस्क्यो, जस्तो साउनको हामी यहाँ राख्यौँ। र भदौ गइसकेपछि फेरि भदौमा यो राखौँ। गर्दै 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 तपाईँ माघसम्म पुगेपछि हामीले जुन 5-10%ले इन्क्रिमेन्ट हुन्छ भनेर भनेका थियौँ, अटोमेटिक 10%बाट घटेर 5%मा आइपुग्यो। अब के गर्ने त, हामीले ट्याक्स एसेसमेन्ट त गर्नु पऱ्यो फेरि। र यहाँ ट्याक्स एसेसमेन्ट गरेपछि त 10%ले हुनुपर्ने 5% हुन त ट्याक्स कम हुन्छ। त्यसै कारणले तपाईँले यो मन्थ वाइज टेबल बनाउनु भयो भने सजिलो हुन्छ। र फेरि यहाँ मन्थली ट्याक्स फरक आउँछ, तपाईँले एडजस्टमेन्ट गरेर 6 महिनामा टोटल कति निकाल्नुपर्ने भनेर हरेक महिनामा अब ट्याक्सहरू फरक आउला। र यहाँ चाहिँ एनुअल कलेक्सन गरिसकेपछि यहाँ टोटल आउँछ। एनुअल ट्याक्स मैले यहाँबाट फर्स्ट सिटबाट लिङ्क गरिदिएको छु र यहाँ चाहिँ 64,000 तिर्नुपर्ने, जस्तो 10,716 कलेक्सन भइसक्यो, अब बाँकी 53,844। यसरी यो र यो बराबर भयो भने मिल्यो। यदि ट्याक्स क्यालकुलेसन, ट्याक्स कलेक्सन liability चाहिँ बढी छ, तपाईँले कलेक्सन कम गर्नुभयो भने तपाईँले फेरि तपाईँ यदि अकाउन्टेन्ट हुनुहुन्छ भने तपाईँले ट्याक्स आफ्नो स्टाफसँग कम उठाउनु भयो भने तपाईँ आफै अकाउन्टेन्टले तिर्नुपर्ने हुनसक्छ कति संस्थामा। त्यसै कारणले यो एसेसमेन्ट गर्नको लागि यो भएर लास्ट सिटमा छ ड्रप डाउन मेनु। मैले चाहिँ ड्रप डाउनमा सिङ्गल वोमेन र यो कपल भनेर राखेको छु। यो चाहिँ कृपया डिलिट नगर्नु होला। यो डिलिट गर्नु मैले प्रोटेक्ट गरेर राखेको छु, पासवर्ड राखेको छैन। यो डिलिट गर्नुभयो भने फेरि यो मेन सिटमा असर पर्छ, किनकि यो सबै हराउँछ। यो हराएपछि यो अनुसार यहाँ ट्याक्स क्यालकुलेसन हुन्छ, त्यही भएर यो सिट डिलिट नगर्नु होला। र हामी आज स्यालेरी सिटमा ट्याक्सेबल इन्कम कसरी निकाल्ने, साथसाथै ट्याक्स लायबिलिटी कसरी अटो क्यालकुलेसन हुन्छ तपाईँले हेरिहाल्नुभयो। यहाँ म्यानुअल तपाईँले सिङ्गल कपल र सिङ्गल वुमेन राख्ने साथ अटोमेटिक ट्याक्स क्यालकुलेसन हुन्छ। तपाईँले आफूले चाहनुभयो भने अर्को मिस्टर डी थप्नुहोस्। मिस्टर डी अफिसर रहेछ, उसको काठमाडौँ रहेछ, तलब चाहिँ 35,000 राखेर गर्न साथ यहाँ आइसक्यो, ट्याक्सेबल इन्कमसम्म आइपुगिसक्यौँ हामी। र उसको तपाईँले सिर्फ राख्नुपर्ने हुन्छ इन्सुरेन्स कति छ, इन्सुरेन्स पनि 15,000 छ। यति राख्नु छ। तपाईँले सिङ्गल हो कि कपल हो छुट्याइदिनु पऱ्यो। यहाँ मानौँ सिङ्गल वुमेन हो, सिङ्गल हो भने यसरी तुरुन्तै 1 सेकेन्ड झन्झनै 5 मिनटमा पनि लागेन यो सब गर्नलाई तपाईँले आफ्नो सब स्टाफहरूलाई। मलाई चाहिँ यहाँ अब यो फर्मुला सेट गरिसकेपछि यहाँ राख्नु चाहिँ 1 मिनटमै हामी ट्याक्स लायबिलिटी निकालिसक्यौँ। यसरी आज हामीले के सिक्यौँ त, रोजगारीको आयमा करयोग्य आयको गणना, ट्याक्सेबल इन्कम कसरी निकाल्ने, त्यसपछि ट्याक्स लायबिलिटी पारिश्रमिक आयकर कसरी निकाल्ने या रेम्युनरेसन ट्याक्स कसरी क्यालकुलेसन गर्ने, जुन चाहिँ अलरेडी फर्मुला सेटअप गरेर राखेको छु एक्सलमा। तपाईँले फर्मुलाहरू चल्नुभयो भने बिग्रिन सक्छ ट्याक्स क्यालकुलेसनमा, तर तपाईँले अगाडि ट्याक्सेबल इन्कम निकाल्ने ठाउँमा चाहिँ तपाईँको इन्क्रिमेन्ट फरक होला, कसैको सिआइटीमा डिपोजिट नहोला, यी कुराहरू ध्यान दिएर त्यहाँ चाहिँ जिरो राख्नुहोला या त्यो चिजहरू त्यो सेक्सनहरू नचाहिने सक्छन् भने जिरो राखेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, जसले गर्दा तपाईँ आफ्नो स्यालेरीको ट्याक्स कति लाग्दो रहेछ या बढी ट्याक्स काट्यो कि भनेर तपाईँले यही टेम्प्लेट युज गरेर पनि हेर्न सक्नुहुन्छ। यो टेम्प्लेट चाहिँ नेपाली तालिम युट्युब च्यानलले हामीले डिजाइन गरेका छौँ तपाईँहरू सबैको लागि। र तपाईँहरू पहिला जस्तै यदि यो टेम्प्लेटप्रति इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँलाई आवश्यक छ भने nepalitalim@gmail.com मा इमेल गर्नुहोला। म तपाईँहरूलाई म्यानुअल्ली पर्सनल्ली इमेल गरेर यो टेम्प्लेट तपाईँहरूलाई उपलब्ध गराउँछु भन्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छु। आगामी दिनहरूमा यस्तै भिडियोहरू ल्याउने कोसिस गर्नेछु। भिडियो एकदम लामो भएको छ, तर तपाईँले सबै भिडियो राम्ररी हेर्नुभएको भए तपाईँले यो ट्याक्स क्यालकुलेसन सजिलै रूपमा गर्न सक्नुहुन्छ। र यसमा केही कमी कमजोरी छन् भने यसै भिडियोको तल डिस्क्रिप्सन भिडियो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गरिदिनु होला। र तपाईँलाई मनपर्छ, अरूलाई पनि सहयोग हुन्छ, हेल्प हुन्छ जस्तो लाग्यो भने कृपया यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। प्लिज लाइक गरिदिनु होला र यो भिडियोलाई सेयर पनि गरिदिनु होला, जसले गर्दा अरू साथीहरूलाई पनि यो भिडियो अरू साथीहरूसँग पनि पुगोस् भन्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल।